हर्क साम्पाङ वास्तवमा एउटा कस्तो, मेरो नाम चाहिँ हर्कराज राई हो।
हजुर।
हर्क साम्पाङ भनेको चाहिँ एउटा मेसेज हो होइन, it's a campaign, अभियान हो। यसले गर्दा तपाईँ नै हो हर्क साम्पाङ भन्न चाहन्छु।
आदरणीय मेयर साहब श्री हर्कराज राईज्यू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू, साथै राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू सबैलाई म होप धरानका अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै आजको हाम्रो यो सानो हस्तान्तरण कार्यक्रममा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
भन्दै थिएँ, अलिक राख्नु नि यहाँ।
र होप धरानले चाहिँ विगत 2 महिनादेखि पानमाराको एकजना 5 वर्षीय अङ्कित खड्का भन्ने ब्रेन ट्युमर भएको नानीको सहयोगार्थ हामीले चाहिँ एउटा बालबालिकाहरूको चाहिँ जुनियर मिस्टर एण्ड मिस धरान आइडल 2025 season 1 भन्ने एउटा सौन्दर्य प्रतियोगिता कार्यक्रम गरिरहेका छौँ र यसको ग्रान्ड फिनाली यही आउने भदौ 13 गते बिपिकेआइएचएसको हाम्रो दशहरा हलमा हाम्रो ग्रान्ड फिनाली हुन गइरहेको छ। र यही कार्यक्रम अन्तर्गत हाम्रो यो इभेन्टको तर्फबाट हाम्रो श्रमदानमा आउनुहुने हाम्रा सम्पूर्ण महानुभावहरूको लागि चाहिँ हामीले जुनियर मिस्टर एण्ड मिस धरान आइडल 2025 season 1 को तर्फबाट 25वटा टी सर्ट चाहिँ हामीले सौजन्य गरेका छौँ र यो टी सर्ट हस्तान्तरण गरिदिन हुन म हाम्रा इभेन्ट कोअर्डिनेटर सुजाता दर्नाल म्यामलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु।
ल हस्, thank you, thank you. ल मैले लिएँ है त यो।
र हस्, र यस्तै गरी हामीले केही दिन अगाडि हाम्रो भर्खरै धरानमा लन्च भएको माया धराने हाम्रो जुन बेसारको चाहिँ हाम्रो नानीहरूको एउटा फोटोसुटको लागि चाहिँ हामीले आदरणीय मेयर साहबसँग हामीले अनुमति लिएर हामीले चाहिँ 30जना हाम्रो कन्टेस्टेन्ट, जसमा 20जना छोरीहरू हुनुहुन्छ भने 10जना छोरा कन्टेस्टेन्टहरूको चाहिँ हामीले एउटा स्पेसल यो धराने माया धराने बेसारलाई प्रमोसन गर्नका लागि हामीले एउटा स्पेसल फोटोसुट आयोजना गरिएका थियौँ र हाम्रो प्रसाद सरसँग कोअर्डिनेसन गरेर यो एउटा बोर्ड चाहिँ हाम्रो सोरुममा राख्ने सल्लाह भएको थियो र त्यही बमोजिम आज हामी यो बोर्ड पनि हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
ए ल ल, thank you.
एकछिन पक्रिदिनु परेछ।
ल मैले छुइदिएँ।
मनोज छिरा न म्याम, हजुर आउनु। हर्क सर, हर्क सर भित्र आउनु।
यहाँ ऊ लडिन्छ है त्यो यो।
ल यो बोर्ड हस्, thank you so much.
ल हुन्छ, यो पनि यहीँ राखेर बोलौँ होला।
हस्, ए हुन्छ सर।
अब म बोलौँ त। ल के अरे प्रतीक के छ यो प्रदीप चामलिङ, प्रदीप चामलिङ उहाँले खिचिदिनु भएको थियो र उहाँले नै फेसबुकतिर कता सेयर गरेर मैले त्यहाँबाट उ गरेर त्यहीबाट आएको यो फोटोसहितको टी सर्ट आएको छ।
प्रदीप चामलिङ। प्रदीप।
जुनियर मिस्टर and Miss Dharan Idol 2025 season 1 भन्ने जुन आएको छ। यो स्पोन्सरबाट चाहिँ यो टी सर्ट कतिवटा भन्नुभयो, 25वटा आउनुभयो, के अरे ल्याइदिनु भएको छ।
25 तारिक।
र यहाँ हामीले लेखेका छौँ, यो म्यासेज हो खासमा, यो टी सर्ट भन्दा म्यासेज हो, it's a message. मैले पनि जहिले लगाइरहन्छु, यो त म्यासेज हो। विचार र औजार, सुनौँ है, बसौँ है। विचार र औजार, चेतना र पसिनाको क्रान्ति है, यो जरुरी छ भनेर चाहिँ हामीले यो सन्देशवाहक टी सर्ट बनाएर अहिले वितरण गरिरहेछौँ होइन, वितरण गरिरहेछौँ। विशेष श्रमदाताहरूलाई दिन्छौँ हामी यो। र मैले यो हाम्रो श्रमदाता नै हुनुहुन्छ हाम्रो चाहिँ नि हर्क सर, नाम मिल्छ, उहाँ लिम्बू, म राई, हर्कराज लिम्बू उहाँ, म चाहिँ हर्क राई, हर्कराज राई। मैले उहाँलाई दिएँ यो लिएर है त, यो है उहाँ सबै धराने समूहको संरक्षकको रूपमा पनि हुनुहुन्छ। Thank you so much सरलाई। र यो यही हो होइन, यो चाहिँ नि sponsor, T shirt sponsor banner. र नानीहरूले चाहिँ यो के भन्छ अरे, यो माया धराने बेसारसहित फोटो खिच्नु भएको छ। खुसी लाग्यो खिचाउनु हुने सरलाई र सबैजना जो जतिले प्राविधिक हिसाबले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। बोल्दा बोल्दा स्वर पनि है, हिजो पनि दिनभरि बोलियो।
खुसी लाग्छ जे होस् तपाईँहरूले होइन यो कामहरू गरिराख्नु भएको छ। कुनै पनि काम गर्नलाई धेरै कुराहरूको खाँचो छ होइन। सबैभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति छैन भने हुँदैन, लागिरहनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो होइन। र सबै कुराको जोडजम म्यानेजमेन्ट गर्नु पर्यो, अनि मात्रै यो चाहिँ सम्भव छ। र यहाँ हामी फ्रेममा देखिनुहुने सबैजना अब मनोज सर लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद छ। यो माया धराने बेसार भनेको चाहिँ वास्तवमा के हो त? धेरै कुराहरू हामीले राखिसकेका छौँ। दुई शब्द भन्नुपर्दाखेरि चाहिँ माया धराने बेसार भनेको चाहिँ एउटा सपना हो होइन। हामी आफ्नै उत्पादनमा बाँच्नुपर्छ भन्ने एउटा सपना, त्यो एउटा विचार है। यो माया धराने बेसारको बारेमा मैले भनिरहेको छु। यो माया धराने बेसार भनेको धरान उपमहानगरपालिकाले होइन तपाईँको चाहिँ इस्ट्याब्लिस गरेको फ्याक्ट्री अथवा उद्योगबाट तपाईँको चाहिँ उत्पादित र बजारमा चाहिँ नि होइन प्रसारित भइराखेको स्थिति छ। यसको शुद्धतामा 100% प्योर हुन्छ र यसको क्वालिटी, क्वान्टिटी र प्योरिटी तिनवटा कुरामा हामी चाहिँ जहिले कन्सियस हुन्छौँ। मैले हाम्रो प्रसादजीलाई यसको अगुवाई गर्नु भनेर जिम्मेवारी दिएको छु र उहाँले गरिराख्नु भएको छ। यो सबै कुरा साथ सहयोग यहाँहरूले गरेर मात्रै सफल हुने हो होइन, यो चिज छ। र यो नानीहरूलाई पनि शुभकामना दिन चाहन्छु। राम्रो मान्छे पक्कै बन्नुहुन्छ उहाँहरू। हामीले सिकाउने हो कल्चर, नानीहरूले सिक्नुपर्छ, सिक्नुहुनेछ। र धेरै इभेन्ट गरिराख्नुहुन्छ उहाँले, तर म त्यति भ्याउँदिनँ उहाँहरूको उसमा गेस्ट भएर जान, किनभने म चाहिँ कस्तो भने मलाई कुनै ठाउँमा भाषण गर्ने ठाउँमा भन्दा पनि जहाँ आपद विपद भएको छ, कतै के अरे बस्ती बग्नु आँट्यो, कतै पुल बगाउनु आँट्यो, बाटो भत्किनु आँट्यो, डढेलो जाँदैछ भन्नेतिर मलाई बोलाउनु, म त्यसको लागि जन्मेको हो होइन। म चाहिँ ठुल्ठुलो आसन भाषण गर्ने, है के गर्ने होइन, फुलै फुलको माला लाएर बसिराख्ने, हुन त कहिले कहिले लगाइदिनुहुन्छ, असहज पनि लाग्छ, त्यसको लागि म जन्मेको मान्छे नै होइन। म पहिला विपद व्यवस्थापनको लागि जन्मेको मान्छे हो, त्यस पछाडि विचार र विकासका लागि जन्मेको मान्छे होइन। अब बस्ती बगाउँदैछ, अब म चिफ गेस्ट भएर कसरी बस्ने होइन। अस्ति हाम्रो आदिवासीहरूको कार्यक्रममा पनि चिफ गेस्ट बोलाउनु भएको थियो होइन। त्यतिखेर मैले धरान 11 को बस्ती बचाउनको लागि दिनभरि ढुङ्गा बोकिरहेको थिएँ होइन। मैले उहाँहरूलाई सम्झाएँ, बुझ्नुभयो। सुरुमा चाहिँ अब कस्तो हामीले अपमान गरे जस्तो भन्ने खालको हुन्छ, त्यसले गर्दा अपमान नसम्झिनु होला। यी इभेन्ट्सहरूको कार्यक्रममा यहाँहरूले गरेको निम्तोमा म आइराख्न नभ्याउनुको कारण चाहिँ होइन, मै कहीँ कतै घुम्न गएको, डुल्न गएको, भोज भतेरमा बसेको होइन होइन। I'm doing something होइन, जुन चाहिँ एउटा रिस्क छ, त्यो रिस्क भएको काम गर्दै गरेको छु भनेर यहाँहरूले बुझ्नुहुन्छ। त्यो राम्रो लाग्छ जे होस् होप धरानको यो चिज छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब साबुन पनि हामी चलाउँछौँ, साबुन चलाउँछौँ होइन, साबुन पनि सक्सेसफुल्ली हामीले चलाउनुपर्छ, साबुन पनि चलाउनुपर्छ। यही प्रसङ्गमा धरानमा चाहिँ नि हाम्रो नगर अस्पताल स्थापना गर्ने भन्ने कुरामा पनि हाम्रो होमवर्क भइराखेको छ। मैले चाहिँ नि यहाँ सबैजनालाई भन्न चाहन्छु, अब तपाईँहरूले पनि आवाज उठाउनुपर्छ होइन। यो हाम्रो प्रोपर्टीलाई चाहिँ केन्द्र सरकारले मन्त्री परिषदको निर्णय गरेर भिटो पावर लगाएर लगेको भन्ने कुराहरूले चाहिँ कता कता होइन त्यस्तो तरिकाले चाहिँ हुँदैन हेर्नुहोस् है। त्यो चाहिँ कस्तो भने होइन, चोकमा एउटा ठुलो बलियो मान्छे छ, त्यो बलियो मान्छेले चाहिँ लुते लाङ्राको होइन घरमै गएर लुटपाट गरेको जस्तो स्थिति हुन्छ होइन, त्यो म्यासेज जान्छ। त्यसले गर्दा त्यसो गर्नु पाइँदैन। त्यो जग्गा फिर्ता गरेर होइन धरान उपमहानगरपालिकाले यसपालिदेखि त्यहाँ हस्पिटल बनाउने प्रदेश सरकार र केन्द्रले पनि सहयोग गर्नुपर्छ। त्यो निर्णय पनि हामीले गरेका छौँ। र बजेटको कुरा पनि अलिकति भन्नुपर्छ होला यहाँ होइन। बजेट बनाउनलाई हामीले उहिले गरिसकेको, फेरि गान्ठान गुन्ठुन के के कुराहरू बिग्रिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि बजेट बनाउनका लागि पनि जो जो जिम्मेवार हो सबैजनाले लाग्नुपर्छ पनि भन्न चाहन्छु। मैले पत्र पनि पठाइरहेको छु इनफ्याक्ट त्यो छ। यो भन्न चाहेँ, सबैजना मिलेर काम गरिरहँ होइन। काम जीवन रहन्जेलसम्म गर्नुपर्छ। इनफ्याक्ट जीवन मरिसकेपछि पनि फेरि 13 दिनपछि काम हुन्छ, वर्षै पछि पनि हुन्छ होइन। हाम्रो संस्कार संस्कृति त्यो खालको पनि छ। त्यसले गर्दाखेरि काम कहिले सकिँदैन, जीवन सकिएर जान्छ, काम सकिँदैन। जबसम्म मानव संसार रहन्छ तबसम्म काम भइ नै रहन्छ। त्यो कामको लागि जुटेर रहौँ, यति भन्न चाहन्छु। र हाम्रो एकजना के अरे यता आउनु न तपाईँ, हाम्रो कलाकार, मलाई एकदम तपाईँको यहाँ राख्नु ल यता बस्नु। उहाँ चाहिँ हाम्रो धीरज राई होइन, उहाँलाई मैले परिचय गराइराख्नु पर्दैन होला होइन।
टी सर्ट ल्याउनु न एउटा।
आर्ट देखाउन चाहेँ, कारण के हो त भन्दाखेरि अत्यन्तै राम्रो मूर्तिकार होइन, हाम्रो रोजनजी पनि अत्यन्तै राम्रो मूर्तिकार हुनुहुन्छ, त्यस्तै उहाँ पनि एउटा अत्यन्तै राम्रो मूर्तिकार हुनुहुँदो रहेछ। र निकट भविष्यमा हामी सहकार्यहरू गर्नेछौँ होइन। तपाईँले थुप्रै कुराहरू बनाउनुपर्छ र यो दिनुपर्ने उहाँलाई भन्ने मैले बुझिसकेँ। ल यो तपाईँले पनि लगाउनु होला श्रमदानमा आउँदाखेरि होइन। यो म होइन, that's you.
Thank you sir.
यो म होइन, that's you है, यो चिज हो।
हजुर, ओके, thank you.
हर्क साम्पाङ वास्तवमा एउटा कस्तो, मेरो नाम चाहिँ हर्कराज राई हो।
हजुर।
हर्क साम्पाङ भनेको चाहिँ एउटा मेसेज हो होइन, it's a campaign, अभियान हो। त्यसले गर्दा तपाईँ नै हो हर्क साम्पाङ भन्न चाहन्छु। र तपाईँको कलाले आकाश चुम्नुपर्छ है, हामी धेरै कुराको सहकार्य गर्न सक्छौँ। यति भन्न चाहेँ। पत्रकार साथीहरूलाई धन्यवाद छ, नमस्कार, शुभ दिन सबैलाई।
सर एउटा फोटो छ।
दिनुभयो।